के तपाईले कहिले आफू कमजोर महसुस गर्नुभएको छ, संसारमा आफ्नो स्थानप्रति अनिश्चित महसुस गर्नुभएको छ वा सुरक्षाको आवश्यकता परेको छ? आज इस्राएलको इतिहासको एक रोचक क्षण अन्वेषण गर्नेछौँ जसले परमेश्वरको हेरचाह, सुरक्षा र मानिसहरूप्रति उहाँको मार्गदर्शनबारे गहिरा सत्यहरू सिकाउँछ। आज हाम्रो मुख्य सत्य यो हो। परमेश्वर आफ्ना मानिसहरूको जीवनको केन्द्रमा बस्न चाहनुहुन्छ, उहाँलाई आफ्नो शरणस्थान बनाउनेहरूलाई सुरक्षा, मार्गदर्शन र उद्देश्य प्रदान गर्दै। हामी गन्ती, लेवी र भजनसंग्रह 91बाट अंशहरूमा डुब्दैछौँ। यसले इस्राएलको छाउनीको सङ्गठन, मानिसहरूको गणना र परमेश्वरको सुरक्षाको अविश्वसनीय प्रतिज्ञाहरूको वर्णन गर्दछ। यी घटनाहरू तब घट्छन् जब इस्राएलीहरू सिनै पर्वत छोडी प्रतिज्ञा गरिएको भूमिमा यात्रा गर्न तयारी गर्दैछन्। आउनुहोस् गन्ती 1मा भएको जनगणनाबाट सुरु गरौँ। परमेश्वरले मोशालाई 20 वर्ष वा सोभन्दा माथिका सबै युद्ध लड्न सक्ने उमेरका पुरुषहरूको गणना गर्न भन्नुहुन्छ। कुल सङ्ख्या 603,550 पुरुष पुग्छ। केवल सङ्ख्याको कुरा थिएन, यो पहिचान र उद्देश्यको विषय थियो। प्रत्येक व्यक्ति गणना गरिएको थियो, जसले प्रत्येकलाई परमेश्वरका लागि महत्त्वपूर्ण छ भनी देखाउँथ्यो। तर यहाँबाट कुरा अझ रोचक बन्छ। गन्ती 2मा हामी देख्छौँ कि परमेश्वरले छाउनीलाई कसरी व्यवस्थित गर्नुहुन्छ। परमेश्वरको वासस्थान पाल ठिक बीचमा राखिएको छ र त्यसको वरिपरि गोत्रहरू निश्चित क्रमअनुसार व्यवस्थित छन्। यो भौतिक संरचनाले एक आत्मिक सत्यलाई सुन्दर रूपमा चित्रण गर्छ। परमेश्वर हाम्रो जीवन र समुदायको केन्द्रमा रहन चाहनुहुन्छ। अब यसलाई भजनसंग्रह 91सँग जोडौँ। यो भजन परमेश्वरको उपस्थितिमा बस्नेहरूका लागि उहाँको सुरक्षाको शक्तिशाली घोषणा हो। पद 1 भन्छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। इस्राएलीहरूको छाउनीको व्यवस्था यस आत्मिक वास्तविकताको भौतिक चित्र हो। जसरी इस्राएलीहरू पालको वरिपरि बसेका थिए, त्यसरी नै हामीलाई परमेश्वरलाई हाम्रो जीवनको केन्द्र बनाउन बोलाइएको छ। जब हामी यसो गर्छौँ, हामी उहाँको सुरक्षा र मार्गदर्शन अनुभव गर्छौँ। दिनमा बादल र राति आगो पालमाथि रहन्थ्यो, जुन गन्ती 9:15-23मा उल्लेख छ, जसले इस्राएलीहरूको यात्रा मार्गदर्शन गर्थ्यो। हामी परमेश्वरलाई जीवनको केन्द्रमा राख्दा उहाँले हाम्रा पाइला मार्गदर्शन गर्नुहुन्छ। यसले मलाई एउटा गहिरो व्यक्तिगत अनुभवतर्फ ल्याउँछ जसले परमेश्वरको सुरक्षाबारे मेरो बुझाइलाई प्रभाव पार्यो। धेरै वर्ष अघि मेरा प्रिय मित्र डा. मार्क बुबेकले मलाई भजन 91 अनुसार प्रार्थना गर्न सिकाउनुभयो। यो जीवन परिवर्तन गर्ने अनुभव थियो। मैले प्रत्येक बिहान परमेश्वरको अनुहार खोज्न र आफ्नो जीवन उहाँको हातमा सुम्पनु आवश्यक छ भन्ने कुरा सिकेँ। म उहाँलाई मेरो वासस्थान बनाउन आवश्यक थियो। वर्षौंदेखि मैले संसारभर सुसमाचार प्रचार गर्दा धेरै खतरनाक परिस्थितिहरू सामना गरेको छु। मेरो टाउकोमा बन्दुक ताकिएको छ, मेरो घाँटीमा छुरा राखिएको छ, धम्कीहरू प्राप्त गरेको छु। यी सबै अनुभवहरूका बीच मैले भजन 91मा भएका प्रतिज्ञाहरू दाबी गरेको छु। पद 4 भन्छ, उहाँले आफ्ना प्वाखहरूले तिमीलाई ढाक्नुहुनेछ र उहाँको पखेटामुनि तिमीले शरण पाउनेछौ। मैले यो सुरक्षालाई प्रत्यक्ष रूपमा अनुभव गरेको छु। र हामी यसबाट के सिक्न सक्छौँ? मुख्य पाठहरू छन्। पहिलो, तपाईँ प्रभुको लागि महत्त्वपूर्ण हुनुहुन्छ। जसरी उहाँले इस्राएलीलाई गन्नुभयो, त्यसरी नै उहाँले तपाईँलाई व्यक्तिगत चिन्नुहुन्छ र मूल्य दिनुहुन्छ। परमेश्वर तपाईँको जीवनको केन्द्रमा रहन चाहनुहुन्छ। के उहाँ तपाईँको जीवनको केन्द्र हुनुहुन्छ? जब परमेश्वर केन्द्रमा हुनुहुन्छ, उहाँले सुरक्षा र मार्गदर्शन प्रदान गर्नुहुन्छ। इस्राएलको लागि बादल र आगो जस्तै उहाँ तपाईँलाई दैनिक अगुवाई गर्न चाहनुहुन्छ। साथै परमेश्वरलाई आफ्नो वासस्थान बनाउनु दैनिक छनौट हो। यसका लागि जानबुझी प्रयास गर्नुपर्छ, उहाँको उपस्थितिलाई हरेक दिन खोज्नुपर्छ। र परमेश्वरको सुरक्षा हुनु भनेको खतरा नहुनु होइन, खतराको बीचमा परमेश्वरको उपस्थिति हुनु हो।
यहाँ व्यावहारिक चुनौती छ। हरेक दिन भजन 91 देखि प्रार्थना सुरु गर्नु। परमेश्वरलाई आफ्नो शरणस्थल र गढ घोषणा गर्नुहोस्। उहाँलाई आफ्नो दिनको केन्द्रमा रहन आमन्त्रण गर्नुहोस् र हेर्नुहोस् कसरी तपाईलाई मार्गदर्शन र सुरक्षा दिनुहुन्छ। याद गर्नुहोस्, इस्राएलको छाउनीलाई यति ध्यानपूर्वक र शुद्धताका साथ व्यवस्थापन गर्ने परमेश्वर नै आज तपाईँको जीवनलाई पनि सुव्यवस्थित गर्न चाहनुहुन्छ। उहाँ तपाईँलाई आफ्नो उपस्थितिमा बस्न निम्त्याउनुहुन्छ। उहाँलाई आफ्नो शरणस्थल बनाउनुहोस्। उहाँको निमन्त्रणालाई स्वीकार गर्नुहोस्। अन्त्य गर्नु अघि तपाईँलाई यसबारे सोच्न प्रोत्साहित गर्न चाहन्छु। परमेश्वरलाई केन्द्रमा राखेर तपाईँ आफ्नो जीवनलाई कसरी पुनर्गठन गर्न सक्नुहुन्छ? यदि तपाईँ साँच्चैमै प्रत्येक दिन सर्वशक्तिमानको छायामुनि बस्नुभयो भने के परिवर्तन हुनेछ? परमेश्वरलाई आफ्नो वासस्थान बनाउनुहोस् र उहाँको उपस्थिति, सुरक्षा र मार्गदर्शनको वास्तविकता अनुभव गर्नुहोस्।